योहो हेल्थको साथमा।
BNB Hospital, leading pioneers in healthcare.
Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvic International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.
नमस्कार, योहो टेलिभिजनको योहो हेल्थ कार्यक्रममा स्वागत छ। म शारदा थापा। हामी हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने कुनै पनि विषयमा यो कार्यक्रममा यहाँहरू समक्ष विभिन्न जानकारी र विशेष गरी चाहिँ हाम्रो स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर कुराकानी गर्दै आइरहेका छौँ विशेषज्ञहरूसँग। आज हामी हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने, त्यो पनि महिला स्वास्थ्यसँग सरोकार राख्ने विषयमा कुराकानी गर्दैछौँ। किन भन्दाखेरि अब हामीले यो एबोर्सन डे चाहिँ मनाउँदैछौँ, त्यसै गरी फ्यामिली प्लानिङ डे मनाउँदैछौँ, गभर्मेन्टले पनि मनाइरहेको हुन्छ, यो सरकारी गैर सरकारी संस्थाहरू मिलेर मनाइरहेका हुन्छन्। त्यो हिसाबले गर्दाखेरि हामी आजको कार्यक्रममा महिला स्वास्थ्यको विषयमा फोकस गर्दैछौँ र जसको लागि आज हामीसँग हुनुहुन्छ कृपाका को डिरेक्टर हुनुहुन्छ डाक्टर महेश पुरी। उहाँले लामो समयदेखि यो अनुसन्धानको क्षेत्रमा एकदमै राम्रो अनुभव लिइरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो अब अहिले यो महिला स्वास्थ्यको विषयमा कुराकानी गर्छौँ भनेर हामीले भन्यौँ होइन, अहिले यहाँले जसरी अनुसन्धान गरिरहनु भएको छ, नेपालमा महिलाहरूको स्वास्थ्य स्थिति कस्तो रहेको छ?
धन्यवाद शारदाजी। तर महिलाको स्वास्थ्य भनिसकेपछि हाम्रो यो अलिकति बृहत नै सब पर्यो। त्यसमा केही इन्डिकेटर्सहरू, केही सूचाङ्क हेरेर हेर्ने हो भने सबभन्दा पहिला महिला स्वास्थ्यको एउटा मेजर गर्ने भनेको चाहिँ महिलाको मृत्युदर हो, आमाको मृत्युदर हेरिन्छ, जसलाई म्याटर्नल मोर्टालिटी रेसियो भनिन्छ। त्यो ओभरअल तपाईँले एज अ हिस्ट्री गरेर हेऱ्यो भने नेपालमा लास्ट 10-15 वर्षमा महिला स्वास्थ्य चाहिँ सुधार उन्मुख नै हो, धेरै प्रगति नेपालले गरेको नै छ। हामी छिमेकी राष्ट्रसँग कम्पेयर गर्दाखेरि पनि, हाम्रो आफ्नै तथ्याङ्कहरूले हेर्दाखेरि पनि, जस्तै तपाईँले हाम्रो अघि मैले भनेको मातृ मृत्युदर हेऱ्यौँ भनेदेखि हामी 1996मा 539बाट हामी झन्डै 2016मा आउँदाखेरि 239मा झरिसकेको छ। सो त्यो हिसाबले महिलाको स्वास्थ्यकोमा अरू जस्तै बाल स्वास्थ्यको कुरा भयो, एडोलेसेन्सको कुराहरू भयो, धेरै कुराहरूमा चाहिँ इन्डिकेटर्सहरूमा सुधार उन्मुख नै हो, धेरै नै फड्को मारेको हो। पनि त्यहाँ धेरै च्यालेन्ज छ, जो मैले अघि भनेको 239 पनि मातृमृत्यु दर धेरै माथि नै हो होइन। र कतिपय चाहिँ अब प्रिभेन्टेबल डेथ, जसलाई चाहिँ रोक्न सकिन्थ्यो त्यस्ता खालका डेथहरू छन्। सो त्यो एउटा एस्पेक्टमा अहिले पनि हामीलाई च्यालेन्ज छ कसरी मातृमृत्यु दर कम गर्ने भनेर। दोस्रो हामीले हेर्नुपर्ने इन्डिकेटर चाहिँ पहिला परिवार नियोजन भन्थ्यौँ, अहिले परिवार योजना भन्छौँ। परिवार योजनामा चाहिँ अब यो त्यसको दर कस्तो छ त, कति प्रतिशत महिलाहरूले चाहिँ यो दम्पतिहरूले परिवार नियोजनको आधुनिक साधन प्रयोग गर्छन् भनेर अहिले पनि हेऱ्यो भने जम्मा गएको 10 वर्षमा हामीले को तथ्याङ्कमा 43%मै आधुनिक साधन प्रयोग गर्नेको दर 43%मै बसिरहेको छ। त्यसलाई इन्क्रिज गर्न सकेको छैन अहिलेसम्म पनि, सारा इफोर्टहरू लाग्दा पनि त्यसलाई इन्क्रिज गर्न सकेको छैन। र झन्डै 24% महिला दम्पति यस्तो छ कि उहाँहरूले बच्चा ढिलो पाउन या नपाउन चाहनुहुन्छ। मैले नेपालको तथ्याङ्क भनिरहेको छु। 24% यस्तो महिलाहरू छ जसलाई चाहिँ अहिले ढिलो पाउने या नपाउने, त्यस्तो हुँदा 24% महिलाहरूले अहिले पनि साधन पाइरहेको छैनन्, केही कारणले उहाँहरूले प्रयोग गरिरहनु भएको छैन, इस्यु छ त्यहाँ भनिन्छ। त्यो चाहिँ त्यसलाई हामीले यो माग पुरा गर्न नसकेको, परिवार योजनाको कार्यक्रमले माग पुरा गर्न नसकेको तथ्याङ्क भन्छौँ त्यसलाई। त्यो एउटा 24% छ। त्यस्तै तपाईँले च्यालेन्ज गर्नुभयो, मैले सुधारोन्मुख त भने, तर च्यालेन्ज अर्को हेर्दाखेरि हाम्रो अर्को प्रमुख च्यालेन्ज भनेको चाहिँ यो किशोर यो 15देखि 19 वर्षभित्र नै आमाहरू आमा बन्नेको प्रतिशत पनि नेपालमा हाम्रो दक्षिण एसियामा कम्पेयर गर्दा हाम्रो एकदमै हाई छ। त्यो पनि झन्डै तपाईँको 15देखि 19 वर्षको 17% महिलाहरू 15देखि 19 वर्षमा नै कि उनीहरू गर्भवती हुन्छ कि बच्चा जन्माइसकेका हुन्छ भनेको त्यो चाहिँ राम्रो होइन, होइन। त्यो पनि दर माथि नै छ हाम्रो, त्यो पनि च्यालेन्ज छ होइन, त्यो पनि च्यालेन्जै भयो। किशोर अवस्थामै बच्चा पाउने, 19 वर्षभन्दा मुनि नै बच्चा पाउनेको दर पनि 17% भनेको धेरै माथि हो। त्यो पनि एउटा मैले च्यालेन्जको रूपमा भने। अनि त्यसपछि तपाईँले पनि कतिचोटि इस्यु उठाइसक्नु भएको होला, यो चाहिँ महिला हिंसा पनि एउटा ठुलो इस्यु नै हो जसले चाहिँ हाम्रो महिलाको ओभरअल स्वास्थ्य असर पारेको हुन्छ। सो यो चार पाँचवटा इन्डिकेटर, त्यसमा अरू इन्डिकेटर पनि छन् सहायक, अरू सूचकहरू पनि छन्। सो ओभरअल हेर्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ नेपालको महिला स्वास्थ्य भने सुधार उन्मुख हो, तर there are lot of थुप्रो च्यालेन्जेसहरू चाहिँ अझै पनि विद्यमान छ।
जस्तो यहाँले भन्नुभयो नि परिवार नियोजनले माग पुरा गर्न नसकेको भनेर, यो चाहिँ किन भइरहेछ?
त्यसको चाहिँ थुप्रो कारणहरू छ। जस्तै मैले अघि भने 14%, 24% कपल्सहरू यस्तो छ, उहाँहरूले आइदर, मैले भने आइदर उहाँहरू ढिलो पाउन चाहने, ग्याप गर्न चाहनुहुन्छ, या बच्चै पुगिसक्यो उहाँहरूलाई, लिमिट भन्छ अङ्ग्रेजीमा, यो चाहिँ अब रोक्न चाहनुहुन्छ उहाँहरूले, तर केही कारणले चाहिँ गरेको छैन भन्दाखेरि हामीले के हुनसक्छ कारण भन्दा अभियसली सबभन्दा पहिला हामीले हेर्नुपर्ने हाम्रो क्वालिटी अफ सर्भिस के छ त, होइन? त्यसमा हाम्रो गुणस्तरीय सेवा दिन सकेको छ कि छैन परिवार नियोजन सेवाले। उदाहरण तपाईँलाई दिन्छु एउटा, हाम्रो परिवार नियोजनको साधनको बारेमा थुप्रो मिसपर्सेप्सन छ, मिसकन्सेप्सन छ, होइन? त्यस्ता कन्सेप्सन्सहरू हामी वर्षौँदेखि त्यही कन्सेप्सन सुनिरहेका छौँ, होइन? त्यो कन्सेप्सन हटाउन सकेका छैन। त्यो भनेको मतलब के भने हामीले गुणस्तरीय सेवा पुर्याउन सकिरहेको छैनौँ, पहुँच गर्न पुर्याउन सकिरहेको छैनौँ, त्यो एउटा कारण भयो, होइन? त्यसपछि अब अर्को कारण त्यो मिसपर्सेप्सनलाई हटाउन सकेन। अर्को कारण के छ भने मैले भनेपछि पहुँच बढाउनु पऱ्यो नि त, पहुँच कस्तालाई पुर्याउन सक्नु पऱ्यो। जस्तो तपाईँको अहिले पनि सर्टेन समुदायमा, सर्टेन ग्रुपमा, जस्तै स्पेसिफिक ग्रुपमा, ग्रुप भन्दाखेरि जस्तै तपाईँको सर्टेन पपुलेसन, उदाहरणमा त्यो चाहे माइग्रेन्ट पपुलेसन होला, त्यसको कपल्स होला, या मैले अघि भनेको 15 देखि 19 वर्षका किशोर अवस्थामा हामीले टार्गेट गर्न सकेको छैन होला, या अब अहिलेको डिसेबल पिपुल्सहरूमा हामीले टार्गेट गर्न सकिरहेको छैन होला, जहाँ एकदमै आवश्यक छ नि। त्यो मास ब्ल्याङ्केट एप्रोचमा त गयो, स्पेसिफिक मार्जिनलाइज ग्रुप र रिमोट एरियामा गुणस्तरीय सेवा जान सकेको छैन। ओभरअलमा अहिले पनि मिसपर्सेप्सन त्यस्तै छ, सेवा सुधार हुन सकेको छैन, सुधार उन्मुख छ, सुधार हुन सकेको, थुप्रो च्यालेन्ज छ त्यहाँ। जब गुणस्तरले तपाईँले हेर्नुभयो भने च्यालेन्जेस छ, त्यसले गर्दाखेरि महिलाहरूले अथवा दम्पतिहरूले चाहिँ प्रयोग गरिरहेको छैन। They want to delay अथवा स्टप, तर गर्न सकिरहेको छैन। अब त्यसमा चाहिँ मेन चाहिँ गुणस्तरको कुरा र सेवा प्रवाहको कुरा नै आउँछ।
यो रिसर्चले देखाएको कुरा भयो, होइन? अर्को कुरा जस्तो मातृ मृत्यु दरको पनि एकदमै धेरै समस्या छ, होइन? त्यसले पनि एकदम नकारात्मक असर परिरहेको छ नि, यो पनि एकदमै धेरै माथि गइरहेछ, बढ्दै गइरहेछ भन्ने गरिन्छ। अब यसमा चाहिँ कमी हुन नसक्नुको कारण चाहिँ?
अब यो चाहिँ यस्तो छ, हेर्नु, मातृ मृत्यु दरमा धेरै कुराहरू अघि मैले भनेको धेरै कुराहरू जोडेर आउँछ, तर अलिकति प्याराडिजम सिफ्ट चाहिँ नेपालमा मातृ मृत्यु दरमा भएको छ। हामी घट्दैछौँ, तर दर घटेको छ, मातृमृत्यु दर घटेको छ, तर जो हाम्रो कन्ट्रीले एसडिजी गोल भन्छ, एसडिजी गोल चाहिँ 70मा झार्ने, 239बाट 70मा झार्ने भन्ने थियो, त्यो चाहिँ अब एचिभ गर्न नसक्नेमा कन्ट्री पुगिसकेको छ, होइन? तपाईँले भन्नुभयो कारण के होला त भन्दाखेरि अब पहिला चाहिँ त्यो धेरै भएको हुनाले हामीले जस्तै यो गर्भवती बेलामा जाँच दिने अथवा बच्चा चाहिँ घरमा नजन्मेर अस्पतालमा जन्माउने, त्यसले गर्दाखेरि घट्छ। जो सानसाना कुराहरूलाई हामीले सेवामा सुधार गर्दाखेरि चट्ट मातृदर घटेको देखियो। अब घटाउनलाई चाहिँ अब तपाईँले हेर्नुभयो भने के भइरहेछ, सेवा जस्तै गर्भवती जाँचमा पनि नेपालले राम्रो प्रोग्रेस गरिरहेको छ। 84% महिलाहरूले अहिले गर्भवती जाँच गर्छन्, पूर्व गर्भवती जाँच गर्छन्। 57% महिलाहरूको 2016को तथ्याङ्क हेऱ्यो भने 57% चाहिँ को डेलिभरी चाहिँ अहिले हेल्थ इन्स्टिट्युसनमा हुन्छ, भनेको मतलब स्वास्थ्यकर्मीको सहयोगमा हुन्छ। ती कुराले घटाउन सहयोग गर्यो, तर त्यो कम हो। त्यो 57%लाई पनि अब बढाउन सक्नु पर्यो। प्लस अब अहिले चाहिँ के भएछ, अलिकति तपाईँको डेटा हामी तथ्याङ्कभित्र गएर हेऱ्यो भने शारदाजी के भइरहेछ भने अबको डेथ चाहिँ पहिला पहिला चाहिँ घरमा बच्चा जन्माएर हुन्थ्यो अथवा उहाँहरूले चाहिँ आफ्नो सेवा गर्भवती भएको बेलामा सेवा राम्रोसँग नलिएर भएको हुन्थ्यो नि। अबको डेथ चाहिँ कता सिफ्ट भइरहेछ भने इभन हस्पिटलमा बच्चा जन्माउँदाखेरिको त्यो वरिपरि अगाडि पछाडिको पिरियडमा महिलाहरू हस्पिटलमा पुगेर पनि डेथ भइरहेछ क्या अहिले। सो त्यहाँ किन डेथ हुन्छ त? जस्तै अहिले पनि महिलाको मृत्युदर, आमाको मृत्युदरको हेर्नुभयो भने तपाईँले पहिलो कारण चाहिँ हेभी ब्लिडिङ हो, पोस्टपार्टम ह्यामरेज जो हामी भन्छौँ त्यसले भइरहेको छ, होइन? त्यसपछि एक्लेम्सियाले भइरहेको छ। त्यसपछि अहिले पनि एबोर्सन चाहिँ थर्ड लिडिङ कज छ कारणमा। ती कारणहरूले चाहिँ अहिले पनि महिला मरिरहेको छ भनेपछि त्यहाँ किन त यसरी महिला स्वास्थ्य सेवामा गइसकेको छ, डेलिभरीको प्रतिशत पनि स्वास्थ्य सेवामा बढिरहेको छ, तर मृत्युदर घटाउन सकिरहेको छैन। किन भन्दा there are something हाम्रो हेल्थ इन्स्टिट्युसनभित्रै, हेल्थ इन्स्टिट्युसनमा आइसकेको महिलाहरूलाई पनि हामीले गुणस्तरीय सेवा दिन सकेको छैनौँ।
रोक्न सकेको छैनौँ। त्यसले गर्दाखेरि तपाईँको सिग्निफिकेन्टली जुन रिडक्सन गर्नुपर्ने हो त्यो घटाउन सकिरहेको छैनौँ।
भनेपछि एकदमै धेरै समस्या छ होइन, तर अब जस्तो महिला प्रजनन स्वास्थ्यको लागि भनेर विभिन्न परियोजनाहरू आइरहेको हुन्छ र अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि जस्तो चाहिँ यो जुन चाहिँ अमेरिकाले लागू गरेको ग्लोबल ग्याग रुलको कुरा छ, जसले चाहिँ नेपाली महिलाको स्वास्थ्यमा निकै जटिल समस्या परेको छ भनेर यहाँले नै रिपोर्ट निकाल्नु भएको थियो केही समय अगाडि, यसको स्थिति चाहिँ अहिले के छ?
तपाईँले राम्रो कुरा उठाउनुभयो। हाम्रो नेपालको पोलिसीले अथवा हाम्रो डोमेस्टिक पोलिसीले हाम्रो महिला स्वास्थ्यमा असर गर्ने या सुधार गर्ने त छँदैछ, तर कतिपय यस्तो चिजहरू हुन्छ इन्टरनेसनल पोलिसीले गर्दाखेरि, अरू देशको पोलिसीले गर्दा पनि हाम्रो जस्तो देश, विकासोन्मुख देश जसको कतिपय कार्यक्रमहरू चाहिँ विदेशी अरू देशको सहयोगमा, सपोर्टमा सञ्चालन हुने गर्छन्। त्यसले गर्दा अरू देशले के पोलिसी दिन्छ त्यो पोलिसीले पनि नेपाल जस्तो देशलाई असर गर्ने रहेछ। त्यसको एउटा उदाहरण चाहिँ तपाईँले अघि भन्नुभएको, त्यसलाई PLGHA पनि भनिन्छ, ग्लोबल ग्याग रुल पनि भन्छ, कोही कोहीले मेक्सिको सिटी पनि भन्छ। यो अमेरिकाको एउटा पोलिसी हो। त्यो पोलिसी चाहिँ पहिलोपटक 1984मा रोनाल्ड रेगन चाहिँ प्रेसिडेन्ट हुँदाखेरि सबभन्दा पहिला सुरु भएको हो। त्यसको मेन चाहिँ त्यो विभिन्न समयमा जहिले पनि के हुन्छ भने जब रिपब्लिकनहरू त्यहाँ प्रेसिडेन्टमा जित्छ, उहाँहरूले त्यो पोलिसीलाई एक्टिभ गर्नुहुन्छ अमेरिकाले। जब डेमोक्रेट आउँछ, डेमोक्रेटको प्रेसिडेन्ट आउँछ, उहाँले पहिला नै एक्जिक्युटिभ अर्डर भन्छ त्यहाँ, उसको प्रेसिडेन्टको पहिलो उहाँले जनवरीमा उहाँले लिन्छ, ओथ लिन्छ, शपथ लिन्छ, त्यसपछि पहिलो सामान्यतया पहिलो एक्जिक्युटिभ अर्डर प्रेसिडेन्टबाट नि त्यो रुललाई चाहिँ रिभोक भन्छ, हटाइदिनुहुन्छ होइन। पर्मानेन्ट हट्दैन तर उहाँहरूको पाला भइ हट्छ। त्यो पोलिसीले चाहिँ नेपाल जस्तो देश, धेरै देशहरू जहाँ जहाँ चाहिँ USAID अमेरिकाको एउटा विदेशी संस्थाहरूलाई, सरकारहरूलाई सहयोग गर्ने जुन उनीहरूको नियोग छ USAID भन्ने, त्यो नियोग मार्फत जो फन्ड आउँछ त्यो फन्डको सर्टेन पहिला पहिला चाहिँ फ्यामिली प्लानिङमा सपोर्ट दिनलाई मात्रै असर गर्थ्यो। पछि लास्ट पटक चाहिँ जब डोनाल्ड ट्रम्प आउनुभयो, उहाँले चाहिँ के गर्नुभयो, त्यसलाई अझ बढाइदिएर फ्यामिली प्लानिङको कार्यक्रममा सपोर्टलाई मात्रै होइन, होल अमेरिकाले दिने स्वास्थ्य सम्बन्धी सम्पूर्ण सहयोगमा चाहिँ त्यो एक्टिभ गरिदिनु। त्यो भनेको के हो भने यदि त्यो ग्रान्ट लिनु छ भने त्यो पोलिसी यदि अमेरिकाको त्यो सहयोग लिने संस्थाहरूले, फरेन एनजिओहरूले, अमेरिका बाहेक अरू संस्थाहरूले चाहिँ एबोर्सन सम्बन्धी कुनै पनि काम गर्नु पाइँदैन होइन। त्यो हो मेन, त्यो सरल भाषामा बुझ्दाखेरि कुनै पनि, चाहे त्यो सेवा दिने होस्, चाहे त्यसमा एडभोकेसी गर्ने होस्, त्यो गर्नु पाइँदैन। पछिल्लो पटक डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ त्यसलाई अझ एक्सपान्सन गरेर अरू सबै हेल्थ सम्बन्धी सहयोगमा लागू हुने भनेर त्यसलाई चाहिँ एक्सपान्सन भइसकेपछि कृपाले चाहिँ हामीले के गरेको थियौँ, त्यसको असर नेपालमा के पऱ्यो त भनेर 2018देखि हामीले प्रत्येक वर्ष 17को तपाईँको जनवरीदेखि ट्रम्प आउनु भएको थियो, त्योभन्दा पछि हामीले उहाँको त्यो यसले चाहिँ के अवस्था पर्छ भन्छ 18, 19, 20, 21 गरेर हामीले प्रत्येक वर्ष त्यसको इम्प्याक्ट हेर्छौँ। पछिल्लो पटक हामीले 18-19को रिपोर्ट सार्वजनिक गरिसक्यौँ। 20 र 21मा हामीले गरेकोमा चाहिँ 20कोमा को अध्ययनको रिजल्ट हेर्नुहुन्छ भने अहिले पनि अमेरिकाको त्यो पोलिसीले गर्दाखेरि नेपालको कतिपय यो प्रजनन स्वास्थ्य अथवा प्रजनन अधिकार सम्बन्धी कतिपय कार्यक्रमहरू जो सञ्चालन भएको थिए त्यसलाई चाहिँ एकदमै फरक तरिकाले असर गरेको छ। सबभन्दा पहिला के असर गर्यो भने जुन क्वालिटी अफ सर्भिस, अघि पनि हामीले सुरु गऱ्यौँ, जुन क्वालिटी अफ सर्भिस यहाँको इन्टरनेसनल एनजिओहरूको सहयोगमा अनि त्यसपछि यहाँको एनजिओहरूले जुन कार्यक्रमहरू गर्थे सरकारसँग मिलेर, विशेष गरेर एकदमै मार्जिनलाइज रिमोट एरियामा जुन सर्भिसहरू दिइरहेको थियो, फ्यामिली प्लानिङको अरू हेल्थको सर्भिसहरू दिइरहेको थियो, त्यो फन्डिङ कट भइदिने बित्तिकै त्यो संस्थाहरूले सहयोग गर्न सकेन, डाइरेक्टली आफूले काम पनि गर्न सकेनन्, प्लस सरकारसँग मिलेर पनि सरकारले भनेको एरियामा काम गर्न सकेनन्। त्यसले गर्दाखेरि त्यसको होल क्वालिटीमा असर गर्यो। दोस्रो त्यसको इम्प्याक्ट चाहिँ के भएको छ भन्नुहुन्छ भने अब डुप्लिकेसन हुने, नेटवर्किङ, जस्तै अब तपाईँको पनि त्यस्तै खालको स्वास्थ्यमा काम गर्ने संस्था छ, मेरो पनि काम गर्ने संस्था छ भने म र तपाईँ मिलेर पहिला काम गर्थ्यौँ भने अब तपाईँले USAID पैसा लिन चाहनुभयो भने तपाईँले त्यहाँ म यस्तो काम गर्दिनँ भनेर सही गर्नुपर्छ। भनेपछि के भयो, तपाईँ र म एउटै त्यो महिला स्वास्थ्यमा काम गर्ने मान्छेले पनि तपाईँले USAID दिनुभयो भने तपाईँले काम गर्न पाउनु भएन, अनि तपाईँ मैले बोलाएको मिटिङमा तपाईँ आउनुहुन्न। अब नेपालमा त्यस्तो पनि भयो। त्यो भएपछि के भयो भने तपाईँको र मेरो बिचमा एउटा कोअर्डिनेसन हुने काम भएन, त्योपछि कामको डुप्लिकेसन पनि भयो, इफेक्टिभनेस पनि भएन होइन। त्यो एउटा असर पर्यो नेटवर्किङमा। तेस्रो चाहिँ कस्तो पनि असर देखियो भनेदेखि तपाईँको त्यसमा यता नेपालको कानुनले सेवा दिन पाउँछ, गर्भपतन सेवा दिन पाउँछ। अब नेपाली संस्थाहरूले यहीँको कानुनले दिएको अधिकार प्रयोग गरेर महिलाको स्वास्थ्यमा काम गर्छु, लिगली रूपमा काम गर्छु भन्दा पनि अर्काको पोलिसीले चाहिँ त्यसलाई गभर्न गरिदिएर काम गर्न सकेन।
त्यो भइसकेपछि तपाईँ कतिपय संस्थाहरूले त्यसमा जसले साइन गरेर लिनुभयो, उहाँहरूले त्यो सेक्टरमा काम गर्न सक्नुहुन्न। ठुलो इक्जाम्पल चाहिँ नेपालमा ठुलो एउटा 5 वर्षको कार्यक्रम थियो। ठुला संस्थाहरूले फ्यामिली प्लानिङ रिमोट एरियामा फ्यामिली प्लानिङ चाहिँ 22वटा, नेपालको 22वटा जिल्लामा उहाँहरूले त्यो कार्यक्रम गर्नुहुन्थ्यो। त्यो चाहिँ ट्रम्प आउने बित्तिकै स्टप भयो, होइन? 2018मा स्टप भएपछि त्यो कार्यक्रम अन्तर्गत सञ्चालन भएका 22वटै जिल्लाको कार्यक्रम अर्ली टर्मिनेसन भयो। सम्झौता भएको भन्दा नि एक वर्ष अगाडि टर्मिनेसन भएर त्योसँग सञ्चालन भएका कार्यक्रमहरू सबै छुट्यो। त्यसको जुन इफेक्ट हो त्यो त तलसम्म पऱ्यो, किन उहाँले चाहिँ सरकारसँग मिलेर, सरकारको जिल्ला स्थित सरकारी संस्थासँग मिलेर विभिन्न कार्यक्रम चलाउनुहुन्थ्यो। तालिमदेखि लिएर अघि मैले भनेको परिवार नियोजनको साधनहरू सप्लाई गर्नेदेखि लिएर स्टेरिलाइजेसन गर्ने त्यस्ता खालको थुप्रै कार्यक्रमहरू थिए कि त्यो कार्यक्रमहरू असर गर्यो। त्यसले गर्दा ओभरअल नेपालको प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धमा चाहिँ त्यो पोलिसीले गर्दाखेरि अहिले पनि त्यसको अहिलेको सरकारले त्यसलाई हटाइदिनु भयो, बाइडन आउने बित्तिकै त्यसलाई रिभोक भइसक्यो, तर जो पहिलाको इफेक्ट हो अहिले पनि त्यो कन्टिन्यू छ।
अब त्यो कन्टिन्यू त छ होइन, जस्तो जति बेला चाहिँ सपोर्ट थियो, भइरहेको थियो होइन, त्यो चलिरहँदाखेरि चाहिँ नेपालमा महिलाहरूको स्वास्थ्यमा चाहिँ कति सुधार भएको थियो भन्ने प्रतिशतमा पनि होला नि त, ख्यालमा के छ?
त्यो प्रतिशत भन्दा पनि तपाईँको त्यो चाहिँ कस्तो थियो भनेदेखि यही त्यो स्पेसिफिक कार्यक्रमले त्यसलाई यति कन्ट्रिब्युसन गरेको भन्ने थिएन, किनभने त्यो सबै मिलेर त्यो कोही संस्थाले केमा काम गरेका थिए, कोही एउटा समग्रमा कोलाबोरेटिभ वेमा नेटवर्किङ गरेर एक ठाउँमा बसेर कार्यक्रम गरेर सरकारको कार्यक्रममा कन्ट्रिब्युसन भइरहेको थियो नि त।
थिएन।
जस्तै अघि मैले भने 22वटा रिमोट जिल्लाहरूमा दुईवटा संस्थाले कार्यक्रम गरिरहेको थियो भने त त्यो त तुरन्तै विथड्र हुने बित्तिकै गभर्मेन्टलाई पनि इन्डाइरेक्टली असर पर्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ यसले यति नै असर पार्यो भन्नुभन्दा पनि हामीले त्यसको इम्प्याक्ट कस्तो छ त भन्दा विभिन्न प्रकारका असर, मैले अघि क्वालिटीको कुरा गरेँ, कभरेजको कुरा गरेँ, होइन? त्यसपछि चाहिँ नेटवर्किङको कुराहरू गरेँ। नेटवर्किङ गर्नुहोस्, डुप्लिकेसन्सहरू, इफर्टको डुप्लिकेसन्स हुने भयो। तपाईँ पनि त्यहीँ जानुभएको छ, इन्डिपेन्डेन्ट जानु पऱ्यो, म पनि, किनभने तपाईँको र मेरो बिचमा अब यहाँ कार्यक्रमको एउटा सह उसमा चाहिँ काम गर्न नसकिने भयो। त्यो भएपछि तपाईँ छुट्टै जानुभयो, म छुट्टै गएँ, त्यो खालको इस्यु भयो। सप्लाईमा इस्यु भयो, कतिपय ठाउँमा स्टक फ्यामिली प्लानिङको साधनहरू सप्लाई गर्न सहयोग गरेको थियौँ, स्टक टाइममा पुगेन, त्यो खालको चाहिँ समस्या देखेको थियो। त्यति मात्र होइन, तपाईँहरूको त अझ तपाईँको मिडियामा काम गर्नु पर्ने मान्छे, हामीले रिसर्चमा के पनि देखेको थियौँ भने यो मान्छेको भोइसहरू पनि साइलेन्ट गरिदिएको थियो त्यो पोलिसीले। किनभने तपाईँ यदि युएसआइडी सपोर्टेड कार्यक्रममा गर्नुहुन्छ भने कतिपय हामीले त मलाई याद छ विराटमा त एउटा तपाईँ जस्तै जर्नालिस्टले चाहिँ हामीले त यो विषयमा क्वेसनै गर्दैनौँ मिटिङहरू हुँदाखेरि, यो पोलिसीको अगेन्स्टमा भोलि के हुन्छ भनेर हामीलाई त त्यो छ, अथवा यो विषयमा एबर्सनको विषयमा कुरै नगर्नु भनेर हामीलाई भन्नुहुन्छ भनेर पनि आएको थियो। भनेको मतलब इभन पब्लिकको भोइसहरू पनि अथवा मिटिङहरूमा हामीले पनि यहाँ काठमाडौँमा पनि मिटिङहरू गर्दाखेरि पनि युएसआइडीबाट सपोर्ट लिएर कार्यक्रम सञ्चालन गर्ने मान्छेहरू प्रजनन स्वास्थ्यको यदि एबर्सन सम्बन्धी भने उहाँ चुप्प लाएर बस्नु पर्थ्यो, बोल्नु पनि हुँदैन थियो, किनभने युएसआइडीको सपोर्ट छ भनेर त्यस्तो थियो कि। त्यसले गर्दाखेरि उहाँहरूले गर्ने कन्ट्रिब्युसन त त्यहाँ कम भयो नि त। हो त्यो खालको असर मान्छेहरूको एउटा कमन पब्लिकको, जर्नालिस्टहरूको पब्लिकको भोइस पनि एउटा साइलेन्ट गरेको थियो त्यो पोलिसीले। अब चाहिँ जब यो रिभोक भयो, अब चाहिँ फेरि त्यो विषयमा बोल्न सक्छ जसले पनि। त्यो एउटा एक प्रकारको चिलिङ इफेक्ट के, त किन बोलिस् भनेर सायद भन्थ्यो भन्दैन त्यो अर्को कुरा होला, तर भोलि म त यसको जागिर खाइरहेको छु अथवा योसँग फन्डेड कार्यक्रम लिइरहेको छु, भोलि मैले केही भन्दाखेरि मलाई केही हुने हो कि भन्ने त्यो खालको डर त्यो बेलामा थियो।
त्यो खालको डर भइ भइकन पनि नि किन फेरि त्यसरी काम गरियो त प्रोजेक्ट ल्याएर भन्ने प्रश्न पनि उठ्छ नि नेपालमा।
होइन, त्यो त किन हामी कहाँ त हाम्रो कस्तो छ, एउटा राम्रो पक्ष नेपालमा के छ भन्छ भने हेल्थ सेक्टरमा काम गर्ने सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको राम्रो कोअर्डिनेसन छ हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि कतिपय च्यालेन्ज हुँदा हुँदै पनि उहाँहरूले पब्लिकली आएर सपोर्ट गर्न नसके तापनि यो होस्, किन नेपालमा त लिगल छ, एबर्सनको कुरा गर्नुभयो भने त लिगल छ नि, हामीले त हाम्रो कानुनभित्र बसेर महिलालाई दिएको अधिकार प्रयोग गरेर सेवा दिने हो, होइन? त्यो भित्र बसेर यसमा जतिसुकै च्यालेन्ज आए पनि हामीले गर्नुपर्छ भनेर चाहिँ त्यो गरेको मात्रै हो। अब त्यसको तपाईँको जस्तै अब यहाँ नेपालमा त्यो बेलामा चाहिँ फन्डिङ एजेन्सीहरूलाई पनि कतिपय बाइलेटरल अर्गनाइजेसन, यो सरकारको सरकार दिने कतिपय संस्था हुन्छ, उहाँहरूलाई पनि कस्तो खालको असर परेको थियो भने ल अब यो संस्थालाई सहयोग गर्ने कि नगर्ने, यो संस्थाले यस्तो गर्छ, अब युएसआइडीसँग सपोर्ट लिएको छ, अब यो संस्थालाई हामी सहयोग गरेर कि नगरौँ भन्ने खालको त्यो खालको एउटा डिलेमा के उहाँहरूलाई, होइन, इभन डोनर एजेन्सीलाई पनि त्यो खालको चाहिँ एउटा असर परेको थियो त्यो बेलामा।
ओके, अब यो असर पर्दा पर्दै पनि अब अहिले त फेरि स्टप भइरहेछ होइन, यसले असर झनै धेरै पारिरहेछ। जति बेला चाहिँ सुधारोन्मुख हुँदै थियो नेपालमा महिलाहरूको स्वास्थ्यको स्थिति भनेर भनिएको छ। अब यो सँगसँगै कृपाले त कति धेरै रिसर्च गरेको छ यो हाम्रो महिलासँग रिलेटेड स्वास्थ्यसँग सम्बन्धित होइन। यो बिचमा चाहिँ जस्तो एबोर्सनको कुरा हामीले जोडिराखेका छौँ नि, एबोर्सनको केसमा नि नेपालमा लिगल्ली इलिगल्ली यो स्थिति चाहिँ के छ, अहिले डाटाले के देखाउँछ कृपाको डाटा?
त्यो अर्को मैले अघि भन्नु छुटाएको अर्को एउटा महिलाको स्वास्थ्य सम्बन्धमा प्रमुख चिज चाहिँ यो गर्भपतन सम्बन्धमा पनि हो। अब नेसनल लेभलको विभिन्न किसिमको तथ्याङ्क छ। नेसनल लेभलको तथ्याङ्क चाहिँ शारदाजी अहिलेसम्म भएको भनेको हाम्रो कृपाले पनि 2015मा गरेको, त्योभन्दा पछि यस्तो नेसनल लेभलमा अध्ययन भएको छैन। नेसनल लेभलको अध्ययन त्यो नै हो र त्यसले चाहिँ झन्डै 3 लाख गर्भपतन वर्षमा नेपालमा हुन्छ भन्ने छ। तपाईँले सरकार 15को डेटा तथ्याङ्कले र त्योभन्दा पछाडि त्यो लेभलको त स्टडी भएको छैन नेपालमा।
2015को
त्यो नै लेटेस्ट हो अहिलेसम्म र सरकारले सबैले त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले कोट गर्ने तथ्याङ्क पनि त्यो नै हो, त्योभन्दा पछाडि भएको छैन। त्यसले चाहिँ झन्डै 3 लाख गर्भपतन नेपालमा हुन्छ। त्यो मध्ये तपाईँलाई थाहा छ 58% भनेको आधाभन्दा बढी 58% चाहिँ गर्भपतन गैर कानुनी रूपले हुन्छ नेपालमा। हामी कहाँ यति कानुनी हुँदा यति सरकारले चाहिँ एक्सपान्सन गर्न खोज्दा खोज्दै पनि अझै पनि त्यो मध्येको 58% चाहिँ इलिगल तरिकाले, गैर कानुनी तरिकाले नेपालमा चाहिँ गर्भपतन भइरहेको छ। र अघि मैले सुरुमा पनि भने अहिले पनि अनसेफ एबोर्सनको कारणले महिलाहरूले ज्यान गुमाउनु परिरहेको छ। हामी कहाँ वातावरण राम्रो छ, कानुनी रूपले हामीले धेरै कुराहरू प्रगति गरिसकेका छौँ, एक्सपान्सन पनि नभएको होइन, भइरहेको छ, तर पनि there are lot of other challenges। नेपालको केसमा थुप्रै अरू च्यालेन्जेसहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो कानुनले मान्यता दिए तापनि महिलाहरू अझै पनि त्यसको कारणले अहिले पनि मैले भने थर्ड लिडिङ कज छ। मातृमृत्यु दर हेऱ्यो भने अहिले पनि तेस्रो प्रमुख कारण चाहिँ गर्भपतनकै कारणले महिलाहरू के अरे मृत्यु सहनु परिरहेको छ।
अब जस्तो मातृ मृत्युदर भयो, प्रजनन स्वास्थ्य भयो होइन, गर्भपतन भयो, यो सबै कुराहरूमा रिसर्च गरिराख्दाखेरि नि हाम्रो नेपालमा जहिले पनि यसको दर घट्नुपर्नेमा बढिरहेको कारण चाहिँ के हो?
घटेर बढ्नु चाहिँ त्यो चाहिँ अलि होइन होला शारदाजी, किनभने हामीसँग पहिला तथ्याङ्क थिएन होइन। अब
घट्नुपर्नेमा भनेको
तथ्याङ्क थिएन, तथ्याङ्क आयो। अब चाहिँ के हुन्छ भन्नुहुन्छ नि, रिपोर्टिङ बेटर एउटा कारण चाहिँ के हुनसक्छ भने बढ्नुभन्दा पनि मलाई चाहिँ एज अ रिसर्चर्स बढेको भन्दा पनि सायद हामी चाहिँ बढ्ने लेभलमा चाहिँ छैनौँ होला, घट्ने लेभलमै छौँ, सुधार उन्मुखमै छौँ। स्पेसली तपाईँको मातृमृत्यु दर या गर्भपतनको कुराहरू गर्दाखेरि चाहिँ हामी घट्ने दरमा नै छौँ। तर यो अहिले झट्ट देखेको कारण किन पहिला त तपाईँको इलिगल थियो, रिपोर्टिङ हुँदैन थियो, कसैले भन्दैन थियो, कहीँबाट तथ्याङ्क आउँदैन थियो नि त। अब चाहिँ हामीसँग तथ्याङ्कहरू आउन थाले, सर्वे सर्वेक्षणहरू राम्रोसँग खुला रूपमा हुन थाल्यो, पब्लिकले महिलाहरूले पनि रिपोर्टिङ गर्न थाल्नुभयो अथवा हाम्रो सरकारले पनि त्यसको सम्बन्धित तथ्याङ्कहरू सङ्कलन गर्न थाल्यो होइन। त्यो भएको हुनाले ए यति नम्बरमा हुँदो रहेछ भनेर बढेको हो क्या, नम्बर त यस्तो बढाएको छ भन्ने आएको होला एज अ रिसर्च जस्तो लाग्छ मलाई। तर ट्रेन्ड चाहिँ मेरो विचारमा अरू अरू देशको तथ्याङ्क हेर्दाखेरि तपाईँको के हुन्छ भने एबोर्सनको सुरुमा चाहिँ एउटा कर्भ यसरी बढ्छ, त्यसपछि बिस्तारै त्यो घट्न थाल्छ। किनभने अहिले पनि तपाईँको नेपालमा अघि हामीले परिवार योजनाको कुरा गऱ्यौँ, अहिले पनि जम्मा 43% महिलाले मात्रै साधन प्रयोग गर्ने हुनाले महिलाहरूको झन्डै गर्भवती भएको महिलाहरूको झन्डै आधा महिलाहरूको गर्भ चाहिँ अनिश्चित हुन्छ अहिले पनि, विशेष गरेर किशोर अवस्थामा त। त्यो अनिश्चित महिलाले के कि अनिश्चित बच्चा जन्माउनु पर्यो हेर्नुहोस्, कि चाहिँ गर्भपतन गर्नु पर्यो, दुईवटा मध्ये एउटा त हुनु पर्यो होइन। त्यो भएपछि त्यस्तो महिलाहरू चाहिँ अब अहिले चाहिँ कानुनले दिएको हुनाले र अलिकति एक्सेस पनि बढेको हुनाले महिलाहरू चाहिँ गर्भपतनमा जान सक्छ। त्यसले गर्दा सुरुको कर्भ चाहिँ अलिकति सुरुको कर्भ बढ्छ र सारा अरू विश्वले देखाइसकेको सर्टेन समयपछि यो कर्भ चाहिँ जुन गर्भपतनको दर छ यो घटेर जान्छ। परिवार नियोजनको सेवाको दर बढ्नुपर्छ, गर्भपतनको सुरुमा सँगसँगै जान्छ, पछि चाहिँ गर्भपतनको दर घट्छ। अमेरिकाको तथ्याङ्क हेर्दा तपाईँको इस्टर्न युरोप, पूर्व युरोपहरूको तथ्याङ्क हेर्दा पनि सबैको तथ्याङ्क त्यस्तो नै छ। सुरुमा अलिकति महिलाहरूतिर सुरुमा बढेको जस्तो देखिन्छ। अघि मैले भने एउटा कारण रिपोर्टिङ पनि हो, सेवा विस्तार पनि हुनसक्छ। पहिला चाहिँ रिपोर्टिङ नभएको चिज अहिले रिपोर्टिङ भएर कर्भ त्यस्तो देखिन्छ, तर पछि डेफिनेटली अरू सबै देशकोले हेर्दाखेरि त्यो कर्भ चाहिँ घट्दै जान्छ। र हामी कहाँ पनि अहिले भएको त्यो नै हो। तपाईँले बढेको अब सरकारी तथ्याङ्क हेर्नुहुन्छ त लम्बे 90,000को हाराहारीमा वर्षमा हुन्छ। मैले अघि भनेको तथ्याङ्क चाहिँ लिगल इलिगल दुइटै हो, त्यो भएर 3 लाख भयो। सरकारी चाहिँ वर्षमा 3 लाख, सरकारको तथ्याङ्क चाहिँ लिगल मात्रै आउँछ, फेरि कम्प्लिट तथ्याङ्क आउँदैन सरकारी उसमा। त्यो भएर उहाँहरूले 90,000 भन्नुहुन्छ, हामीले त्यहाँ इलिगल पनि थप्यो भने त्यो चाहिँ 3 लाख हुने हो। त्यो तथ्याङ्क लगभग त्यस्तै खालको स्टेबल छ। अहिले सरकारी तथ्याङ्क तपाईँले हेर्नुभयो भने 80-90 हजारको हाराहारीमा छ कि वर्ष वार्षिक।
त्यो नम्बर हेऱ्यो भने
मैले यही तथ्याङ्ककै विषयमा सोध्न खोज्दै थिएँ। जस्तो गैर सरकारी संस्था तपाईँहरूले जस्तो कृपा लगायतका संस्थाहरूले गरेको रिसर्च र गभर्मेन्टले गरेको रिसर्चमा चाहिँ डिफ्रेन्ट डेटा किन आउँछ भन्ने प्रश्न धेरैमा हुन्छ कि?
त्यो चाहिँ तपाईँको सबभन्दा पहिला चाहिँ रिसर्च भन्ने चाहिँ मेथड हेर्नुपर्छ, कुन विधिबाट गरियो त, त्यो विधि के हो, त्यसका आफ्नै लिमिटेसनहरू, सीमितता हुन्छ। सरकारले के गर्छ, गर्भपतनको तथ्याङ्कको कुरा गर्नुहुन्छ भने उहाँहरूले के हो, जसले सेवा दियो त्यो सेवामा चाहिँ सरकारले जे सेवा दिनु उहाँहरूको एउटा फर्म हुन्छ, जसलाई हामी चाहिँ HMIS form, अहिले त IHMIS form भन्छौँ, त्यो फर्म भरेर पठाइदिने हो, जसले सेवा दियो त्यो पठाइदिने भयो।
कन्क्लुजनमा के आउँछ भन्ने हुन्छ फेरि।
हामीले गरेको के हुन्छ, हामीले विभिन्न डाइरेक्टली कि सर्वे गरेको हुन्छौँ कि इन्डाइरेक्ट एस्टिमेट गरेको हुन्छौँ, होइन? अघि भन्यो अब सरकारसँग त्यो गैर कानुनी रूपमा कति गर्भपतन हुन्छ भने त उहाँसँग तथ्याङ्कै छैन नि त। अब त्यसरी सेवा दिएको आफ्नो संस्था या प्राइभेट संस्थाहरूले जसले भरेर पठाइदियो त्यसलाई कम्पाइल गरेर एक वर्षमा यति हुन्छ भन्ने हो सरकारले, त्यो उहाँहरूको विधि भयो। अब हाम्रो विधि फरक छ। हामीले कसरी लो कसरी चाहिँ इलिगल हुन्छ भनेर कसरी गर्नुभयो तपाईँले भने त्यो विधि चाहिँ ठिकै छ, कसरी गर्न सकिन्छ त त्यो गैर कानुनी तरिकाले गर्ने गर्भपतन कसरी काउन्ट गर्ने त भनेर हामीले एक वर्ष लाएर गरेको कारणै त्यही हो, त्यो सजिलो छैन। यो प्रत्येक वर्ष गर्न सकिने कारण पनि त्यही हो, त्यसमा कस्ट लाग्छ। त्यो भएको हुनाले तपाईँको नम्बर फरक पऱ्यो। त्यही भएर प्रत्येक चिजको रिसर्च हेर्दाखेरि चाहिँ त्यसको विधि के अप्नाएको छ, विधि कतिको चाहिँ तपाईँको रिगरस छ, त्यो हेरेर तपाईँहरूले त्यसको फाइन्डिङ्स हेर्नुपर्ने हुन्छ। अब सरकारले गरेको आफूले अब अघि मैले कतिपय तथ्याङ्कहरू अब यो डेमोग्राफिक हेल्थ सर्वे भन्छ, जस्तै मातृमृत्यु दरको कुरा गरेँ, त्यो सरकारकै तथ्याङ्क हो, 2039 सरकारकै तथ्याङ्क हो फेरि, होइन? कतिपय चिजहरू सरकारकै छ, कतिपय तथ्याङ्कहरू चाहिँ उहाँहरूको आफ्नो विधि फरक भएको हुनाले नम्बर फरक पर्ने हो।
अब तपाईँहरूले रिसर्च गर्नुहुन्छ, तथ्याङ्क निकाल्नुहुन्छ होइन, अनि रिपोर्ट पब्लिक गर्नुहुन्छ, सार्वजनिक हुन्छ, त्यसपछि त्यसको चाहिँ इम्प्याक्ट के हुन्छ?
त्यो चाहिँ यस्तो हो, तपाईँको हामीले गर्ने भनेको दुई तिन तरिका। एउटा चाहिँ रिसर्चर्सको काम भनेको के हो, हामीले पहिलो क्वालिटी रिगरस रिसर्च गरिदिने, एभिडेन्स जेनेरेट गरिदिने, र त्यो एभिडेन्स जेनेरेट गरेर एभिडेन्सलाई युज गर्न सक्ने, जस्तो तपाईँको पोलिसी मेकर होला, प्रोग्राम म्यानेजरहरू होला, स्टेक होल्डर्सहरू होला, त्यस क्षेत्रमा काम गर्ने। हेर हामीले यो गर्दाखेरि यस्तो खालको आएको छ, तपाईँहरूले जब डिसिजन गर्नुहुन्छ is now तपाईँको हातमा छ, यसलाई कसरी प्रयोग गर्ने। हेर्नुहोस् यो देखियो, यो रिगरस रिसर्च हो, यसको फाइन्डिङ छ, यो एभिडेन्स बेस्ड डिसिजन या प्रोग्राम र पोलिसी गर्नुहोस् भनेर हामीले के गर्छौँ, त्यो एउटा पोलिसी प्रोग्राम त्यो एभिडेन्सलाई जेनेरेट गरिदिने काम, क्वालिटी एभिडेन्स जेनेरेट गरिदिने काम रिसर्चर्सको हो र यहाँ छ भनेर हामीले त्यो ग्रुपलाई हामीले बताउने हो। अब उहाँहरूको जिम्मेवारी के हुन्छ भने ल यो एभिडेन्स आयो, यो एभिडेन्सलाई हाम्रो कार्यक्रममा कसरी सिमदार दिने, कसरी प्रयोग गर्ने त, किनभने रिसर्चरले सबै गर्न सक्दैन। मैले चिज अर्को चिज गर्न थालेँ भने म पर्फेक्ट हुँदैन, मैले रिसर्च एभिडेन्स देखाइदिन्छु, एभिडेन्स उहाँलाई दिइसकेपछि हामीले अब रिसर्चरले के गर्छौँ भने डिसिमिनेट गर्ने काम चाहिँ गर्छौँ विभिन्न फोरममा। ओके यो आएको छ, here is the यो एभिडेन्स, तपाईँले अब युज गर्नुहोस् भनेर त्यो गर्ने काम चाहिँ हामीले गरेको हुन्छौँ। र कति पर्सेन्ट युज गर्नुहुन्छ, किन युज गर्नुहुन्न भने चाहिँ त्यो ग्रुपमा जिम्मेवारी हुन्छ। प्लस हामीले चाहिँ नेसनल गर्छौँ, अनि त्यसपछि कृपा एज अ रिसर्च अर्गनाइजेसन भएको हुनाले हामीले चाहिँ इन्टरनेसनली पनि, किन हामीले यहाँ गरेको रिसर्चहरू अरूलाई पनि फाइदा होस्, इन्टरनेसनल चाहे त्यो एकाडेमिक सेक्टरमा होस् या नन एकाडेमिक सेक्टरमा हो, अरू रिसर्चहरूमा गर्ने मान्छेहरूलाई पनि हेल्प होस् भनेर हामीले फेरि इन्टरनेसनली पनि त्यसलाई डिसिमिनेट गर्छौँ थ्रु पब्लिकेसन्स। तपाईँलाई उदाहरण दिँदाखेरि हाम्रो एबोर्सन, कृपाले गरेको एबोर्सन सम्बन्धी अध्ययनको त कतिपय एभिडेन्सहरू WHOले डिसिजन लिँदाखेरि, कतिपय गाइडेन्सहरू बनाउँदाखेरि, एबोर्सनको गाइडेन्सहरू बनाउँदाखेरि नेपालको एभिडेन्स युज भएको छ होइन। जस्तै एउटा एकदमै उदाहरण चाहिँ अब यो टास्क सिस्टम भन्छ, पहिला डक्टरले मात्रै गर्भपतन गर्थ्यो भने नर्सले अहिले गर्न पाउँछ उदाहरणमा होइन। त्यो चिजहरू जब WHOले ल नर्सलाई पनि टास्क गर्न सकिन्छ भन्ने आउँदाखेरि त्यो पोलिसी बनाउँदाखेरि नेपालको एभिडेन्स युज भएको छ। त्यस्तै गर्भपतनलाई लिगल मान्यता दियो भने मातृमृत्यु दरमा के सुधार आउँछ भनेर चाहिँ तपाईँले ग्लोबली हेर्नुभयो भनेदेखि दुईवटा देशको मात्रै एभिडेन्स चाहिँ अहिलेसम्म आउँछ, साउथ अफ्रिका र नेपालको। साउथ अफ्रिकामा त्यस्तै अध्ययन एउटा भएको रहेछ होइन, नेपालमा पनि भएको छ। लिगलाइज गरेर नेपालको महिलाको स्वास्थ्यमा के सुधार आयो त भन्दाखेरि एभिडेन्स खोज्यो भने त्यस्तो खालको एभिडेन्स छैन। सो हामीले ग्लोबली पनि यहाँ नेपालमा गरेको रिसर्चले अरूलाई पनि फाइदा होस्, नेपाललाई त हुनै पर्यो होइन, अरूलाई पनि फाइदा होस् भनेर तपाईँलाई अघि सोधेमा नेपालमा डिसेमिनेट गरेर त्यो ग्रुपमा पहुँच पुऱ्याइदिने हाम्रो तथ्याङ्कको, इन्टरनेसनली पनि पब्लिकेसन मार्फत विभिन्न फोरमहरू मार्फत उहाँ पनि हामी डिसेमिनेट गर्छौँ हाम्रो रिजल्ट्सहरू। सो हाम्रो काम चाहिँ प्रड्युस र डिसेमिनेट हुन हो।
ओके, अब यो सँगसँगै छ नि अब abortion day, family planning day भनेर यो इयर पनि अब सेलिब्रेसन हुँदैछ होइन, यसको औचित्य के हो यहाँले सर्टमा भनिदिनु होला।
त्यो चाहिँ हामीले 26 सेप्टेम्बरमा चाहिँ नेपालले कानुनी मान्यता पाएको हुनाले, एबोर्सनले सम्बन्धी कानुनी मान्यता पाएको हुनाले नेपालमा त्यो मनाउँदै गरिरहेको छ। 26 सेप्टेम्बरमा त्यो साइन भएको हो, रोयल सिल जुन त्यति बेला राजा हुनुहुन्थ्यो उहाँले चाहिँ सिग्नेचर गरेको हुनाले त्यो दिनलाई चाहिँ नेपालले सेलिब्रेट गर्ने भनेर 26 सेप्टेम्बरलाई चाहिँ एउटा नेसनल सेफ एबोर्सन डे भनेर मनाएको हो। त्यस्तै सरकारकै तर्फबाट पनि एउटा फ्यामिली प्लानिङको पनि एउटा मुख्य एउटा दिन चाहिँ डिसाइड गरेर गर्नु पर्यो, ताकि यो कतिपय अवस्थामा नेपालमा विशेष गरेर रिसेन्टली चाहिँ रिसेन्ट लास्ट 10 वर्षमा अघि मैले पनि भने आधुनिक साधनको प्रयोग दर चाहिँ स्ट्याग्नेट भएर बसिरहेछ, यसलाई अलिकति रिभाइभहरू पनि गर्नु पर्यो भन्ने हिसाबले चाहिँ यो राष्ट्रिय परिवार योजना डे भनेर मनाउने भन्दाखेरि 18 सेप्टेम्बरलाई चाहिँ सरकारी तौरबाट नै यसलाई मनाउँ, ताकि रिभाइभ कतिपय चाहिँ फ्यामिली प्लानिङहरू साधना पर्यो होइन, यसले त्यो गर्नु यसको कन्टिन्यू त्यति नै महत्त्व हुन्छ। त्यसले गर्दाखेरि यसलाई एउटा सेलिब्रेसनको रूपमा लिउँ यो डेलाई भनेर 18 सेप्टेम्बरलाई चाहिँ गएको 8 वर्षदेखि मनाउँदै आएको छ। यो चाहिँ धेरै पुरानो चाहिँ होइन, अब सायद मेरो विचारमा यो 8औँ हो होइन, 7औँ लास्ट इयर थियो, अहिले 8औँ मनाउँदैछौँ। र 18 सेप्टेम्बरलाई चाहिँ सरकारी तौरबाट नै स्वास्थ्य मन्त्रालयले डिसाइड गरेर त्यो मनाउन थाल्यो। त्यो विशेष गरेर चाहिँ यसको प्रचार प्रसार, यो एउटा डे मनाउनु भनेको तपाईँ के भने यो यति नै त्यो विषय पनि त्यति नै महत्त्वपूर्ण छ, हामीलाई आवश्यक छ र सर्वसाधारणमा यो चिजहरू चाहिँ एक प्रकारको डिसिमिनेसन होस् र यो महत्त्व बुझुन् भन्ने हिसाबले नै मनाउने हो।
यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो र यो इन्फर्मेसन दिइदिनु भयो। Thank you so much.
Thank you so much, मलाई पनि यहाँ बोलाइदिनु भयो र केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको योहो हेल्थ कार्यक्रममा कुराकानी गरिरहेका थियौँ। अहिले नेपालमा मातृ मृत्युदर, त्यसै गरी चाहिँ महिलाहरूको प्रजनन स्वास्थ्यको तथ्याङ्क के कस्तो रहेको छ भन्ने बारेमा कृपाका को डाइरेक्टर डाक्टर महेश पुरीसँग यो कुराकानीसँगै आजको लागि योहो हेल्थको समय सकियो। हामी फेरि आउँछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
योहो हेल्थको साथमा
B&B Hospital, leading pioneers in healthcare.
Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvic International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.